लेटाङ नगरपालिका मोरङको एक सुन्दर नगर हो। ऐतिहासिक, सांस्कृतिक, धार्मिक र प्राकृतिक रूपले समृद्ध यस नगर सर्वाङ्गीण विकासतर्फ अग्रसर छ। अहिले नगरपालिकाले 6वटा नगरको गौरवको योजनालाई अगाडि बढाइरहेको छ। लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा निर्माणाधीन अन्तर्धार्मिक शान्ति पार्क, राजारानी ताल सौन्दर्यकरण योजना, मुर्चुङ्गे खोला पक्की पुल, वार्ड नम्बर 5 मा निर्माणाधीन 10 शैय्याको नगर अस्पताल, शिक्षा विकास कालोपत्रे र बुद्ध मार्ग रहेका छन्। यस नगर गौरवको योजनाले आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। विशेष गरी अन्तर्धार्मिक शान्ति पार्क र राजारानी ताल सौन्दर्यकरण योजनाले लेटाङलाई धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न मद्दत गर्नेछ। लेटाङ नगरपालिकाका प्रमुख भूपेन्द्र कुमार लावतीका अनुसार अन्तर्धार्मिक शान्ति पार्क निर्माणको मुख्य उद्देश्य राजारानी क्षेत्रलाई बहुधार्मिक गन्तव्य स्थलको रूपमा विकास गर्नु, साथै पर्यटकीय आकर्षण बढाउने र धार्मिक सहिष्णुतालाई प्रवर्धन गर्ने नै रहेको छ। अन्तर्धार्मिक शान्ति पार्कले धार्मिक सामाजिक सद्भावलाई कायम गर्ने लावती बताउँछन्। अन्तर्धार्मिक शान्ति पार्कमा किराँत, बौद्ध, हिन्दू, इसाई, इस्लाम लगायत विभिन्न धर्मका धार्मिक संरचना निर्माण तथा सामग्री राखिनेछ। साथै धार्मिक गुरुहरूबाट प्रवचनका कार्यक्रमहरू पनि गरिने लावतीले जनाएका छन्। लावतीका अनुसार सबै धर्मका धर्मावलम्बीहरू प्रवचनमा सहभागी हुनेछन्। ध्यान र प्रार्थना गर्न अन्तर्धार्मिक शान्ति पार्क आउनेछन्।
यो हाम्रो 42%।
अन्तर्धार्मिक शान्ति पार्क निर्माणको लागि स्थानीयहरूको महत्त्वपूर्ण योगदान रहेको बताउँदै लावतीले धन्यवाद पनि व्यक्त गरेका छन्।
वडा नम्बर 1 को अत्यन्तै महत्त्वपूर्ण प्राथमिकता नम्बर 1 मा रहेको राजारानी भन्ने ठाउँमा छौँ। यो राजारानी क्षेत्रमा धेरै पर्यटन पूर्वाधारहरूको साथसाथै यो एउटा चाहिँ अन्तर्धार्मिक शान्ति पार्क निर्माणाधीन अवस्थामा छ। यो अन्तर्धार्मिक शान्ति पार्कको बनाउनुको पृष्ठभूमि चाहिँ के छ भने विगतमा द्वन्द्वकालको बेलामा द्वन्द्वले हाम्रो समाज, धर्म, आस्थालाई माथि अविश्वासको सिर्जना भइसकेपछि मुलुकमा अलिकति खलबलियो, सामाजिक सद्भाव खलबलियो, शान्ति अलिक खलबलिएको हुनाले त्यसलाई सबै धार्मिक सामाजिक सद्भाव कायम गर्नको लागि सिम्बलिक कुरा के हुन सक्छ भनेर हामीले अभ्यास गऱ्यौँ। विगतमा हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि नै द्वन्द्व व्यवस्थापन, शान्ति निर्माणको मौलिक कार्यक्रम, शान्तिको लागि पहल भन्ने कार्यक्रम 15 वर्षसम्म चाहिँ चेतनामूलक काम गऱ्यौँ। त्यसमध्ये एउटा महत्त्वपूर्ण कुरा के छ भने धार्मिक गुरुहरूलाई प्रवचन गर्न लाउने, शान्ति र मेलमिलापको बारेमा तत्त धर्मको अनुयायीहरूलाई सहभागी बनाउने र त्यसरी छलफल गर्दै जाने क्रममा यो कन्सेप्ट विकास भएको हो। यो अन्तर्धार्मिक शान्ति अभियान भन्ने पालिका स्तरमा छ, जिल्ला स्तरमा छ, प्रदेश स्तरमा छ र अहिले राष्ट्रिय स्तरमा यसको नेटवर्क बनेको छ। त्यो अभ्यासलाई चाहिँ कसरी मूर्त रूपमा देखाउने त भनेर हामीले छलफल गर्दा सबै धर्म इसाई, इस्लाम, बौद्ध, किराँत, हिन्दू, मुस्लिम मूल मूल धर्मका मूल मूल सिम्बलहरू यहाँ वरिपरि रहनेछ र सबैको आफ्ना आइटमहरू पनि यहाँनिर रहनेछ। यहाँ घुमेर आउने मान्छे हो हल्ला नगर्ने गरी एकदम प्रार्थना गर्ने, एकदम चाहिँ मेडिटेसन गर्ने ढङ्गको छ। र यसको चाहिँ यो साइडमा चाहिँ टोयलेट बाथरुमहरू उता साइडमा बन्नेछ र यो साइडमा देखिरहनु भएको छ सानो सानो घरहरू, त्यहाँ चाहिँ गिफ्ट आइटमहरू, यहाँ धार्मिक किसिमको सांस्कृतिक किसिमको यहाँ आउने मान्छेले केही लिएर जाउँ त भन्न चाह्यो भने यो सानो स्टलहरू बन्दैछ। यो वरिपरि सबै चाहिँ नि एउटा इन्टरलक ओछ्याइनेछ, बस्ने वरिपरि चौतारो हुनेछ र यसरी चाहिँ यो तल गेट हो, गेट बन्दैछ। यसरी यो बनाउनुको लागि यहाँको स्थानीय समुदायले धेरै सपोर्ट गर्नुभएको छ। पहिले यहाँ एउटा घर थियो, उहाँले चाहिँ यति राम्रो शुभ कार्य हो भने म यसलाई चाहिँ वातावरण बनाउँछु भनेर अहिले यहाँबाट अन्त सिफ्ट हुनुभएको छ। यहाँको छिमेकको दाजुभाइ दिदीबहिनीले बोकचास गर्दै गरेको जमिन नगरपालिका अथवा पर्यटनलाई उपलब्ध गराउनु भएको छ। त्यसो भएको हुनाले यहाँको पर्यटन समिति, यहाँको वडा समिति र यहाँको चाहिँ सामुदायिक वन र समुदायले यसमा चाहिँ अत्यन्तै सपोर्ट गरिरहेको स्थिति छ। मलाई लाग्छ यसको चाहिँ कहिले सुरु भयो, कति बजेट हो र कहिले सक्ने लक्ष्य छ भन्ने कुरा चाहिँ हाम्रो प्राविधिक साथी, प्राविधिक शाखा प्रमुख भानु सरले यसको व्याख्या गर्नुहुनेछ र यसको सम्पन्न भइसकेपछि यसको प्राण प्रतिष्ठा भर्नु छ। त्यो प्राण प्रतिष्ठा भर्नुभन्दा अगाडि धार्मिक गुरुहरूसँग हामीसँग बसेर धेरै छलफल गर्नु छ। हरेक धर्मको एउटा सिम्बलिक कुरो के राख्ने भनेर तत् धर्मसँगै सल्लाह गर्नेछौँ र खर्च नि त धर्मकै हो।
अहिले चाहिँ घडेरी मात्रै छुट्याइन्छ यहाँनिर। त्यहाँ के राख्ने भन्ने कुरो त धर्मावलम्बीहरूले नै छलफल गरेर आफ्नो सामूहिक कुरा राख्नुहुनेछ। यसरी चाहिँ अगाडि बढेको हुँदाखेरि यो मलाई लाग्छ नेपालमै एउटा नयाँपन कुरा हो। जस्तै अब पोखरामा जानुभयो भने विश्व शान्ति स्तूपा छ त्यहाँ, अर्को ठाउँमा जानुभयो भने के छ, तर यस्तै छ कि भनेर हामी सिक्किममा पनि गयौँ, नाम्ची भन्ने ठाउँमा हामीले सुनेर त्यहाँ जाँदा तर यस्तै होइन रहेछ। त्यहाँ एउटै धर्मको इन्डियाभरि भएको धामहरू भेला पारेर सानो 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 नमुना बनाएर छ। तर हाम्रो यो त्यस्तो होइन। यो सबै धर्मको चाहना, अहिंसा र शान्तिको कामनाको सन्देश पनि दिने र पर्यटनसँग पनि जोड्ने, सबै आस्था धर्म पनि जोड्ने उद्देश्यले अगाडि बढाएको परियोजना हो।
लेटाङ नगरपालिकाका प्राविधिक शाखाका प्रमुख भानुभक्त राईका अनुसार फुल मुन डेभलपर्ससँग रु 6 करोड 88 लाखमा सम्झौता भई अन्तर्धार्मिक शान्ति पार्क निर्माणाधीन अवस्थामा रहेको छ। सम्झौताका अनुसार 2083 कार्तिकभित्र सम्पन्न गरिसक्नुपर्नेछ।
अन्तर्धार्मिक शान्ति पार्क निर्माणाधीन अवस्थामा रहेको छ। यसको कुल लागत अनुमान चाहिँ 9 करोड 4 लाख रहेको थियो र हामीले इबिडिङ मार्फत टेन्डर आह्वान गरियो र फुलमुन डेभलपर्सले चाहिँ 6 करोड 8 लाखमा उहाँले बिड गर्नुभएर उहाँलाई हामीले सेलेक्सन गरेर उहाँसँग सम्झौता गरेर निर्माण कार्य सुरु गरिएको छ। यो 81 साल 1 महिना 30 गते सम्झौता भएर 83 साल 7 महिना 30 गते सम्पन्न हुने गरी यो सम्झौता भएको छ। यो 3 वर्ष प्रोजेक्ट रहेको छ। यो पनि राष्ट्रिय योजना आयोग, सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा निर्माणाधीन रहेको छ, 70-30 को साझेदारीमा। यसको अहिलेसम्मको भौतिक प्रगति लगभग 45% भएको छ। वित्तीय प्रगति 41% लगभग 15 दिन अगाडिको यो मेजरमेन्ट अनुसार 41%को बिल पेस भएको छ। त्यसको भुक्तानीको क्रममा छ। यो अनुगमन पछाडि चाहिँ भुक्तानीको प्रक्रिया पनि अगाडि बढ्नेछ। धन्यवाद।
राजारानी ताल क्षेत्र अर्किड राजधानीको उपमाले पनि परिचित छ। जैविक विविधता, विशेष गरी अर्किड फुलहरू, धार्मिक स्थलहरू र ऐतिहासिक पृष्ठभूमिका कारण राजारानी तालको क्षेत्र पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। राजारानी ताल सौन्दर्यकरण योजनाको लागि सीएम स्लेट जोशी जेभीसँग रु 5 करोड 60 लाख 98 हजारमा सम्झौता भएको छ। 2088 सालबाट सुरु भएको यो योजनाको काम यस आर्थिक वर्षभित्र सम्पन्न गर्ने नगरपालिकाको लक्ष्य रहेको छ। राजारानी ताल सौन्दर्यकरण योजना प्राकृतिक सौन्दर्य, जैविक विविधता र सांस्कृतिक सम्पदाको संरक्षणमा केन्द्रित छ। तर अर्किडको राजधानी राजारानीमा अर्किड सङ्ग्रहालयको अभाव रहेको छ। अर्किड सङ्ग्रहालयको निर्माण गर्ने हो भने राजारानीमा पाउने 47 प्रजातिका सुनखरीको बृहत जानकारी देशलाई मात्रै नभएर विश्वलाई नै प्रदान गर्न सक्ने लेटाङ नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष विष्णु कुमार मगर बताउँछन्। दशैया नगर अस्पताल रु 9 करोड 99 लाखमा प्रेरा एचएम कन्स्ट्रक्सनसँग सम्झौता भई 2078देखि अझै निर्माणाधीन अवस्थामा रहेको छ। यस आर्थिक वर्षमा अस्पतालको निर्माण कार्य सम्पन्न गर्ने नगरपालिकाको योजना रहेको छ। मुर्चुङ्गे खोला पक्की पुल रु 2 करोड 97 लाख, शिक्षा विकास कालोपत्रे रु 1 करोड 9 लाख र बुद्ध मार्ग रु 99 लाख 29 हजारमा सम्झौता भई निर्माण कार्य भइरहेको छ।
सबैलाई नमस्कार। मेरो नाम विष्णु कुमार मगर, लेटाङ नगरपालिका वडा नम्बर 1 को अध्यक्ष। मेरो यो दोस्रो कार्यकाल हो, त्यसैले यहाँ थोरै हो। पहिलो कार्यकालको पनि थोरै फेरिस्त सुनाउन चाहन्छु। हामीले अघिल्लो कार्यकालमै एउटा यहाँ मुर्चुङ्गे खोलाको पुल निकै चर्चामा आयो। त्यो पुल हामीले अघिल्लो कार्यकालमै बनाउने कोसिस गऱ्यौँ। यहाँ केही केही भग्नावशेषहरू छन्, धेरै भएको छैन फेरि हुन चाहिँ 4 वर्ष जति भयो होला भग्नावशेषहरू छन्। यहाँ हामीले निकै खर्च डुबाएको छौँ, डुबियो। त्यतिखेर उपभोक्ता समिति मार्फत काम गर्ने भन्यो। यसको कुनै केही प्लानै गरेनौँ हामीले, त्यसको डिपिआर पनि गरेन, केही पनि गरेन, केही पनि गरेन चाहिँ हामीले सुरु मात्रै गरेछौँ। त्यसको लागि त्यस्तो दीर्घकालीन वस्तु समस्या ल्याउला भन्ने हिसाबमा पुनः हामी दोस्रो कार्यकाल आइसकेपछिको अवस्थामा मेयर साहब यहाँ हुनुहुन्छ, उपमेयर साहब यहाँ हुनुहुन्छ। हामी दोस्रो कार्यकाल आएका पछिको अवस्थामा हामीले यहाँ पुलको सुरुवात हामीले गरेका छौँ। यो काम निकै द्रुतगति अगाडि बढ्नुपर्ने, ठेकेदार त्यसै पाराको परेकोले काम चाहिँ अलिकति सुस्त तरिकाले अगाडि बढिरहेको अवस्था छ र यो समय सीमा यही वर्षभित्र सम्पन्न गर्नुपर्ने ठेकदारको यो रहेको छ, यही आर्थिक वर्षभित्र रहेको छ र यी कुराहरू मैले यहाँहरूमा जानकारी गराएँ।
क्रमशः लेटाङको पूर्वाधार विकासतर्फ हेर्ने हो भने वार्ड नम्बर 6 बुदाबारी सडक, वार्ड नम्बर 2 मा बुदाबारी हाट बजार टहरा, गुवाबारी वारङ्गी सडक, वार्ड नम्बर 8 मा जाते टहरा बजार, वार्ड नम्बर 9 मा जनस्वास्थ्य केन्द्रको भवन लगायतको निर्माण कार्य जारी रहेको छ।
यसको अब आगामी उसमा यतिले पुग्दैन 10वटा व्यापारीहरू नै अहिले पनि 17-18 जना बाहिरबाट व्यापारीहरू आउनुहुन्छ। हामी यसलाई क्रमैसँग शौचालय उयो अहिले जहाँ अस्थायी शौचालय बनेको छ त्यहाँ यसको शौचालय पनि छ, यहीसँगै जोडेको बन्नुपर्ने, त्यो पनि निर्माण अवस्था छ। लगभग यो अब सुरु गर्नुहुन्छ भोलि पर्सिदेखि। अनि नपुग टहरालाई हामी यसरी नै गाँस्ने तल्लोपट्टिबाट चाहिँ यसको यही अनुसारको स्केच गरेर ड्रइङ गर्नुभएको छ, त्यो अनुसार बन्दै जानेछ। यसको क्षेत्रफल जम्मा 5 कट्ठा, वडा कार्यालयको 5 कट्ठा 13 धुर छ। यसलाई 5 कट्ठा जग्गा चाहिँ हामीले बजारलाई क्षेत्र भनेको बजार क्षेत्र भनेर राखेको छौँ।
जस्तो यो बनेको कति लागतमा हो यो?
यो अहिले जम्मा 17 लाख हो। जम्मा हामीले 20 लाख रुपियाँ थियो बिलोमा, 20 लाख रुपियाँ हाम्रो विनियोजन थियो, 20 लाखमा ठेक्का हाल्दाखेरि बिलोमा 17 लाख रुपियाँमा चाहिँ
17 लाखमा यस्तै बन्छ, अझै बन्छ?
यो बन्दैन। यो र अब दुईटा शौचालय बन्छन् दुईटा।
अनुगमन कार्यमा पनि नगरपालिकाले कडाई गरिरहेको छ। नगर उपप्रमुख कृष्ण कुमारी पोखरेल निरौलाको नेतृत्वमा पारदर्शी तथा निष्पक्ष अनुगमन कार्य हुने गरेको नगर प्रमुख लावती बताउँछन्।
mm 8 mm भन्छ नि, त्यो सबै मिक्स गर्ने हुँदा यो पनि ठिक हो।
निर्माण व्यवसाय प्लस यो पूर्वाधार कार्यालयलाई यो अनुगमन अलिक राम्रो गर्नु पर्यो।
40 mm डाउन हो, अझ ठिकै हो।
40 यो ठिकै हो,
40 भनेको 4 सेन्टिमिटर।
40 mm को डाउन हो होइन? त्यसो हुँदाखेरि कुन चाहिँ ठिक होइन त यहाँ भन्नु त?
अनि क्रस चाहिँ हुनु पऱ्यो,
त्यस्तै
यो नेचुरल भयो, क्रस
नेचुरल मात्रै बढी भयो।
क्रस चाहिँ कमायो भन्नु, क्रस कमायो। यसमा चाहिँ नि यो कुरा चाहिँ कन्ट्र्याक्टरलाई पनि ध्यान आकर्षण गर्नु पर्यो।
त्यो अहिले झारिरहेछ। त्यसो हुँदाखेरि
त्यसपछि यसको ठेक्का लाउने पूर्वाधार कार्यालयलाई पनि विराटनगरलाई पनि ध्यान आकर्षण गराउनु पर्यो।
पनि
यसमा चाहिँ सबै राजनीतिक दलहरूको ध्यान आकर्षण भएको छ र यो पनि एउटा उच्चस्तरीय हाम्रो टोली हो।
अरूमा पनि झारेको छ नि त
यो सन्देश चाहिँ ढिलो नगरिकन हामीले कसलाई दिनु पर्यो, एउटा कन्ट्र्याक्टरलाई, अर्को पूर्वाधार कार्यालय विराटनगरलाई ध्यान आकर्षण गर्नु पर्यो, अनुगमन गर्नुपर्ने भयो।
गराउनु पूर्वाधार कार्यालय अहिले पनि बेस। हामीले चाहिँ यो लेटाङ हुँदै 6 नम्बर बुधबारे जोड्ने बाटोको यो अनुगमन गर्दैछौँ।
अराउनु पाएदेखि चाहिँ आखिर विकास त हाम्रै हो नि त। यो पैसा त राज्यले लगानी गरे पनि हाम्रो पैसा हो नि त, हामीले तिरेको करको पैसा नै हो।
एकछिन ल सर, एकछिन ल, एकछिन ल।
काम चाहिँ द्रुत गतिमा अगाडि बढेकै देखियो। यो बर्खाको समय भए पनि थिचेर राम्रै देखिएको छ। अब यो सुकेपछि पिच गर्ने समय कति रहला, यो बेस हाल्दा चाहिँ यसको बेसको चाहिँ अलिकति नमिलेको हो कि भन्ने कुराहरू देखिएको छ। हामी पूर्वाधार कार्यालय र यसको कन्ट्र्याक्टर जो ठेकावाला हुनुहुन्छ, निर्माण व्यवसायी, उहाँलाई पनि यो चाहिँ सन्देश हामी सम्पूर्ण राजनीतिक दल लेटाङ नगरपालिकाको तर्फबाट चाहिँ आजै यसलाई चाहिँ सुझाव दिनेछौँ र यसलाई चाहिँ तुरुन्त सुधार्न लाग्नेछौँ। अब जुन हालिँदैछ त्यस हाल्ने कुरामा पनि यो चाहिँ सुझाव तुरुन्त दियो भने यसलाई चाहिँ तुरुन्तै सुधार्न सकिन्छ।
पूर्वाधार कार्यालय पनि अलिक नियमित अनुगमन गर्नु पर्यो होला नि त होइन?
त्यो सँगसँगै अब यो यी ठुल्ठुला ठेक्काहरू चाहिँ विशेष गरेर पालिकाले भन्दा पनि कार्यालय, प्रदेश कार्यालयबाटै पूर्वाधार जुन जुन क्षेत्र हो त्यसैले अनुगमन गर्ने हो। त्यो हुँदाखेरि यो चाहिँ पूर्वाधार कार्यालयलाई पनि हामी चाहिँ अलिक नियमित अनुगमन गरिदिनु पर्यो होइन भन्ने कुरामा पनि अनुरोध गराउँछौँ। उहाँहरू आफै आउन सक्नु भएन भने पनि प्राविधिक टिमहरू चाहिँ उहाँहरूले खटाइदिनु पर्यो र यो चाहिँ कुन खालको लगाउनु पर्ने हो त्यही खालको चाहिँ माल मिटरहरू चाहिँ यहाँ आउन् भन्ने चाहिँ हाम्रो अनुरोध पनि हो।
विकास कार्य योजनाको अनुगमन तथा अवलोकन नगरपालिकाले राजनीतिक दलका प्रतिनिधि स्थानीय सहित गर्ने संस्कार निर्माण गरेको छ। अनुगमन तथा अवलोकन पश्चात प्राप्त हुने सुझाव तथा प्रतिक्रियालाई बौद्धिक सम्पत्तिको रूपमा ग्रहण गर्दै कार्यान्वयन गर्ने नगर प्रमुख लावती बताउँछन्। समृद्ध नगर खुसी नगरवासीको लक्ष्यतर्फ लावतीको नेतृत्वको जनप्रतिनिधि सबै अग्रसर देखिन्छन्।
नमस्कार, म सुजन मगर, यस राजारानी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष र यस लेटाङ नगरपालिकाले चुरेमा चिउरी भनेर एउटा कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुभएको थियो। उहाँहरूले यहाँ लगभग 5000 बराबरको चिउरी हामीले यस क्षेत्रमा वृक्षारोपण गरेको छौँ र 90% चिउरी चाहिँ हाम्रो बाँचेको छ। त्यसैमा चाहिँ हामीले यो साल चाहिँ नगरपालिकाको आयोजनामा चुरेभित्र नै 200 केजी बराबरको हामीले अदुवा रोपन कार्यक्रम सम्पन्न गरेको छौँ र यस क्षेत्रमा अझै पनि चिउरी थप्ने पनि कुरा भइरहेछ। यो पहिले रोपेको ठाउँमा मरेको ठाउँहरूमा चिउरी थप्ने पनि कार्यक्रम छ। चुरेमा रहेको सामुदायिक वनहरू चाहिँ अहिले घिस्रिने अवस्थामा चलिरहेछ, सबै माइनसमै चलेको अवस्थामा यस्तो कार्यक्रमले उत्पादन गरेर समूहलाई पनि अलिकति टेवा पुग्ने भन्ने पनि हामीले लिएको छौँ। र यो कुन क्षेत्रमा चाहिँ अदुवा चाहिँ राम्रो हुन्छ भनेर पनि हाम्रो यो पहिलो अनुभव पनि हो। चुरे पनि हामीले चुरेमा चिउरी पनि हामीले रोपेको छौँ। त्यो चिउरी चाहिँ हामीले कस्तो ठाउँमा चाहिँ राम्रो फस्टाउने रहेछ र कस्तो ठाउँमा चाहिँ अलिकति उसको वातावरण अनुकूल नहुने रहेछ भन्ने पनि हामीले अनुभव गरेको छौँ। र यो पहिलो वर्षको यो अदुवा रोपन कार्यक्रममा पनि हामीले यसमा टेस्ट गर्न सकिन्छ र यसरी नै उत्पादन गर्न सकियो भने समूहहरूलाई आर्थिक रूपमा सहयोग पुग्छ भन्ने पनि मलाई लागिरहेछ।
जस्तो यहाँ 90% बिरुवा चिउरीको सरो भन्नुभएको छ होइन, यसलाई के रोपेपछि केही संरक्षणको कार्यक्रम पनि केही भएको छ कि के छ, यसको लागि के छ?
जस्तै हामीले रोपेको क्षेत्रमा यस क्षेत्रमा रोपेको चिउरीको लागि चाहिँ हामीले एउटा हेरालुको पनि नगरपालिकाबाट व्यवस्थापन भएको छ र 2 वर्ष जस्तो भयो होला उहाँहरूले अहिले हेर्दै आउनु भएको छ र बर्खामा गोड्ने काम, यहाँ वस्तुहरूलाई हेर्ने काम पनि गर्दै आएको छौँ।
जाली पनि लगाएको होला होइन?
जाली पनि लगाएको छौँ यसको संरक्षणको लागि।
के तपाईँहरूको सामुदायिक वनमा चाहिँ रुख काटेर बेच्ने अवस्था चाहिँ छैन?
त्यो छ र पनि चुरे क्षेत्रमा चिरनी गर्ने, धुवानी गर्ने र कार्यालयसम्म ल्याउँदाखेरि धेरै खर्च, 4 गुणा बढी खर्च हुने भएको र प्लस अब हाम्रो बिक्री वितरण पनि बाह्य बिक्री वितरण नभएको हुनाले त्यसमा लसै हुन्छ जहिले पनि चुरे क्षेत्रको सामुदायिक वनहरूमा चाहिँ।
2074 या 75 मा अगाडि बढेको योजना हो। यो धेरै नगरपालिका मध्ये दुर्लभ नगर, जो धेरै कम नगरपालिका मात्रै यो ढलको योजना अगाडि बढेको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागले अगाडि बढाएको मलाई लाग्छ यो
ढल व्यवस्थापन 75मा
2075बाट सुरु भएको हो। हरेक वर्ष अलिअलि पैसा छुट्याउने भएको हुनाले यो चाहिँ यसको गति ढिलो ढिलो भइरहेको छ। अहिले बजारमा जे जति भत्किएको र ढल निर्माण यसैको अङ्ग हो। यहाँको सम्पूर्ण घरको चाहिँ टोयलेट त्यसबाट ल्याएर यहाँ जम्मा गरेर यसबाट चाहिँ ग्यास प्रशोधन गरेर ग्यास उत्पादन गरेर फेरि त्यसलाई चाहिँ खपत गराउने ढङ्गले आएको हो।
प्रशोधन गरेको
हामी भित्र पनि यो अवसरमा हेर्न चाहन्छौँ। यो निकै ठुलो प्रोजेक्ट हो।
ए
जहाँतिर जाँदैन अहिले।
हाम्रो लेटाङ
लेटाङ बजार, चिसाङवारी,
हजुर।
गुवाबारीको चाहिँ आउँछ।
तेली मोरङ खोला वारी र पुरै पाटो र नयाँ कामको लागि डिपिआरको तयारी भइरहेछ अहिले, बाँकी कामहरूको लागि, थप कामको लागि।
अबको डिपिआरको चाहिँ योजनाहरू के के छ? त्यो
खानेपानी तथा ढल व्यवस्थापन आयोजना,
यसले राम्रो काम
सङ्घीय खानेपानी
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना,
टोटल मात्रै पुरा गरिदिनु भन्छ, हामीलाई धोका हुने सम्भावनाको यसको लागि हेर्ने मान्छे
व्यवस्थापन आयोजना,
त्यसको चाहिँ जुन यसलाई जुन
खानेपानी तथा
ढल व्यवस्था
पास हुनु पर्यो, जाँच गर्नु पर्यो।
यसको कार्यालय विराटनगरमा छ।
आएर त्यो र मेटेरियल त्यहाँ जम्मा हुन्छ। त्यो ट्याङ्की, दुईवटा ट्याङ्की छ नि, एउटा ट्याङ्कीमा पहिला एक लटको फिल्टर हुन्छ, त्यस पछाडि अर्को ट्याङ्कीमा जान्छ, त्यस पछाडि यहाँ आइपुग्दासम्म चाहिँ त्यसको दुर्गन्धहरू चाहिँ हटिसकेको हुन्छ।
हजुर हजुर,
त्यस पछाडि यहाँबाट प्रोसेसिङ हुँदै आएर अन्त्यमा फिल्टर भएर त्यो पानी पनि एकदम चाहिँ प्रयोग गर्न मिल्ने।
उपयोगी
तल निस्किन्छ पानी है,
फिल्टर त्यहाँ हुन्छ, अन्तिममा यहाँ
हुन्छ
यो त ऊर्जा उत्पादन र
व्यवस्थापन।
ऊर्जा उत्पादन पनि हुन्छ।
यो प्रोजेक्ट कम्प्लिट भएको त धेरै राम्रो हुन्छ।
अब नयाँ घर बनाउने साथीहरूले
ऊर्जा उत्पादनको संरचना चाहिँ के छ यहाँनिर?
हजुर,
ऊर्जा उत्पादनको संरचना चाहिँ यहाँ के बनाएको छ? जस्तै यो त प्रशोधनको लागि त भयो, ग्यासको लागि कुन त्यो प्लान्टबाटै हुने हो?
ग्यास
त्यहीँबाट?
त्यो प्लान्टबाट हो। अरू के के छ अब एक्ज्याक्टली त मलाई पनि सबै कुरा थाहा छैन, मलाई अब सामान्य जानकारी मलाई दिए चाहिँ
अब यो बनिसकेपछि, यो सबै च्यानलहरू बनिसकेपछि नयाँ घर बनाउने साथीहरूले छुट्टै सेफ्टी ट्याङ्की बनाइरहनु परेन।
सेफ्टी ट्याङ्की परेन, सेफ्टी ट्याङ्कीको सबै
तपाईँहरूले पाइप पुऱ्याउनुहुन्छ, त्यो पाइपसँग कनेक्सन हुन्छ।
सबै जोडेर
होइन, त्यहाँ जस्तो मेन लाइनमा नै ढलको निकास हुन्छ होइन,
हो,
सबै
अनि चारवटा पाँचवटा घरको सबै त्यो हजबाट चाहिँ त्यो वासरुम जुन छ नि, त्यो वासरुमबाट आएर तपाईँको त्यहाँबाट चाहिँ
जोडिने
सिधै
त्यो आउँछ, हजको लाइनमा आउँछ होइन, अनि ट्याङ्कीमै आउँछ क्या त,
जोडिने बिचबिचमा ट्याङ्की जोडिन्छ।
सिधै आउँछ।
अनि ठिकै।
त्यो ट्याङ्की बनाएर
घर धनीहरूले छुट्टै सेफ्टी ट्याङ्की बनाइरहनु पर्दैन, तर यो प्रोजेक्ट चाहिँ कम्प्लिट हुनु पर्यो।
अनि यता मलमा पनि काम दियो होइन, मल पनि
त्यसो भने मल पनि प्रयोग भयो,
हजुर,
भयो, पानी
पानी पनि प्रयोग भयो।
प्रगति कति पर्सेन्ट भयो?
शुद्धिकरण भयो, पानी पनि शुद्धिकरण भएर आउँछ।
अब डिटेल प्रगतिको कुरा त अझै अब यो डाइरेक्ट सङ्घीय सरकारले हेर्ने भएको हुनाले हामीलाई पनि यति नै भनेर ठोक्का गर्नु गाह्रो छ।
त्यो मेन लाइनमा चाहिँ अब जस्तो निर्माण भइसकेको छ नि, यो चाहिँ रोडहरू भइसकेको छ नि कालो पिच भएको ठाउँमा, त्यो ठाउँमा चाहिँ फेरि भत्काउने क्रम कसरी के छ त्यो विषयमा के गर्नु छलफल
त्यो चाहिँ अब अलरेडी पिच बनिसकेको ठाउँमै अनिवार्य ढङ्गले ढल बनाउनु पर्ने हो भने ढल बनाउनेले नै भत्काएर फेरि पिच बनाउँछ।
अनि त्योभन्दा
यो कमलपुरको जस्तो हो,
अब बाँकी कुराहरूको लागि चाहिँ अहिले डिपिआर हुँदैछ। डिपिआर भइसकेर अन्तिम भएपछि अब त्यसमाथि चाहिँ पिच गरिँदैन।
विगत हामी छलफल बसेको छौँ यहाँ, विगतमा छलफल बसेको छौँ कि तपाईँको ठेक्का नै थिएन क्या, कालो पिचै थिएन।
पानी व्यवस्थापन चाहिँ यो जनसङ्ख्याको हिसाबले, घरधुरीको हिसाबले कतिले समेट्छ मेयर साहब?
अब यसले चाहिँ नि आधा 50% लगभग
आधा जति त यता बाक्लो
50% समेट्छ है।
50%
विराटनगरमा पनि यस्तो ढल चाहिँ बनाउँदै गरेको मैले हेरेको।
त्यसको आधा चाहिँ अनुमानित।
यो त एकदमै ठुलो।
किनभने यसले भनेको 3 नम्बर, 4 नम्बर, 5 number, 6 नम्बर कुन हैन, 3 4 5 6।
ए अरू के बन्दैछ त्यो उसको बनेको हाम्रो आजकल हो कि यसकै हो?
कति समय लाग्छ यो?
75देखि, त्यही त 75बाट सुरु भयो,
कति
अब छिटो सक्नुपर्छ भन्ने हाम्रो स्थानीय सरकारको कुरा हो।
पहिलेभन्दा चाहिँ अहिले अलिकति बढाएको।
अब सङ्घीय सरकारको योजनाहरूको त हामीले बुझेकै छौँ, म्याद थप्ने, अलिकति पैसा छुट्याउने, म्याद थप्ने, कहिले कहिले छोडी पठाउने। त्यसैले सङ्घीय सरकारलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ कि वास्तवमा
यो सम्पन्न भइसक्दाखेरि लेटाङ नगरपालिकालाई कतिको चाहिँ बृहत परिवर्तन अथवा कतिको चाहिँ ठुलो टेवा पुग्छ भन्ने
अनि साँच्चै कम्प्लिट भएर यसमा प्रयोगमा आयो भने त धेरै ठुलो प्रभाव पर्छ। किनभने मान्छेले इन्डिभिजुअली सेफ्टी ट्याङ्की बनाउने कुरा नै हट्छ। एक दोस्रो कुरा चाहिँ अहिले टोयलेटहरू अस्तव्यस्त जुन भइरहेछ त्यसको समस्या पनि हल हुन्छ। त्यसले गर्दा यो कम्प्लिट हुनु पर्यो। कम्प्लिट भएर फङ्सनमा आयो भने त लेटाङ नगरपालिकामा मलाई लाग्छ एउटा नमुना सहर बनाउने आधार हो यो।
मल पनि उत्पादन होला होइन,
नमुना सहरै
सायद यो योजना बेलबारीमा छैन, यो पथरीमा
ग्यास
बेलबारीमा मात्रै होइन, अरू पालिकामा पनि।
छैन, यो मोरङ जिल्लामा पनि सायद यो पहिलो हो।
होला, ग्यास पनि आउँछ त्यसबाट।
तर यसलाई कसरी कम्प्लिट हुन्छ होला, कसरी फङ्सनमा आउँछ होला, हामी चाहिँ आतुर छौँ त्यसमा।
यसको लागि सङ्घीय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी पटक पटक गइरहेको छौँ सङ्घीय सरकारसँग, ढलसँग कुरा गरिरहेको छौँ र तत्काल मदन भण्डारी मार्गमा उनीहरूको डिपिआर रहनेछ।
लेटाङ नगरपालिका वार्ड नम्बर 2 भूगोलको हिसाबले पनि अलिकति लेटाङ बजारबाट 4 किलोमिटर दक्षिण, बेलबारीबाट 9 किलोमिटर यता उत्तर, बिचमा यो पहाडबाट चाहिँ धनकुटाको चौबिसे गाउँपालिकाबाट झर्ने बाटो पनि यही बाटो भएको र यहाँ चाहिँ शान्ति सुरक्षाको अलिकति कमजोर अवस्था हो कि सुरक्षित नभएको हो कि भन्ने कुरालाई मध्यनजर गरेर हामीले नगरपालिका हुँदै सङ्घीय सरकार गृह मन्त्रालयसँग प्रहरी चौकीको माग गरेका थियौँ। 76 साल पटक पटक माग गरेका थियौँ। अगाडिदेखि नै पहिले जनप्रतिनिधि नहुँदा पनि समुदायहरूबाट माग भइरहेको थियो। जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिहरूले आधिकारिक निर्णय गरेर चाहिँ जग्गा माग के अरे प्रहरी चौकी माग गरेका थियौँ। माग गर्दा 76 साल कार्तिक 6 गतेको मन्त्री परिषदको निर्णयले यहाँ चाहिँ स्थायी प्रहरी चौकी 15 जना दरबन्दी सहितको, अहिले विभिन्न तहको दरबन्दीको बारेमा साहबले यहाँको इन्चार्जले जानकारी गराउनुहुन्छ, 15 जना दरबन्दी सहितको प्रहरी चौकी स्वीकृत भयो। स्वीकृत सँगसँगै हामीले जग्गाको प्रक्रिया पनि, किनभने यो जग्गा बेगर चाहिँ फेरि चौकी स्वीकृत नहुने चाहिँ कानुनी व्यवस्था छ। पहिले जग्गाको सुनिश्चितता हुनुपर्ने भएकोले यो अहिले जहाँ हामी उभिरहेको छौँ यो चौकीको जग्गा 4 कट्ठा 16 धुर जग्गा हो। यो 4 कट्ठा 16 धुर जग्गा चाहिँ जग्गा श्री 5 को सरकार भोगचास गर्ने महादेव स्थान भनेर गुठीमा दर्ता भएको जग्गा। पहिले नै यहाँ चाहिँ एउटा मन्दिर थियो अरे, यो मन्दिरलाई अलिक माथि सार्नु भएको छ अग्रजहरूले र यो जग्गा खाली भन्दा पनि व्यक्तिले भोगचास गरिराख्नु भएको जग्गा थियो। हामीले आवश्यक सबैसँग समन्वय गरेर यहाँका राजनीतिक दल, नागरिक समाज, यहाँका यो आम वडावासीहरूसँगको समन्वयमा यो जग्गालाई खाली गराएर हामी यो जग्गा चाहिँ हस्तान्तरण प्रहरी चौकीलाई दिने भनेर सबै नगरपालिका कार्यपालिकाको निर्णयदेखि जग्गा प्राप्ति समिति प्रमुख जिल्ला अधिकारीको संयोजकता भएको समिति सहितको निर्णयले पठाएपछि जग्गाको भोगाधिकार पनि हामीलाई गत वर्ष 2 वर्ष अगाडि यो जग्गाको भोगाधिकार प्रहरी चौकी बुधबारे लेटाङ 2 बुधबारेलाई भोगाधिकार पनि आइसकेको छ र यो 4 कट्ठा 16 धुरमा यो चौकीको चाहिँ कम्पाउन्ड हाम्रो व्यवस्थित छ। यी भने यी अहिले देखिएका जति पनि हाम्रा संरचनाहरू छन् यी सबै नगरपालिकाले बनाएको। हाम्रो यो भान्साघर, शौचालय, कार्यालय, महिला ब्यारेक र कार्यालय कक्ष र लगायत यी जति पनि सामग्रीहरू देखेको छौँ हामीले यहाँ, यो सबै हामीले नगरपालिकाले चाहिँ व्यवस्थापन गरेको हो। र यो कम्पाउन्ड वाल प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कम्पाउन्ड वालको व्यवस्थापन गरिदिएको छ भने मन्दिर एकजना यो कम्पाउन्डभित्र देखिएको मन्दिर चाहिँ यहाँको दाता एकजना राजन नेपालले उहाँले आफ्नो छोराको नाममा मन्दिर निर्माण गरिदिनु भएको छ। प्रतीक्षालय चाहिँ यहाँको पूर्व शिक्षक भगवान बुढाथोकी, कञ्चन बुढाथोकी, निर्मल बुढाथोकी र रामचन्द्र बुढाथोकी उहाँहरूले अब प्रतीक्षालयको व्यवस्थापन गरिदिनु भएको छ भने मन्दिर उहाँले गर्नुभएको छ। यो गाडी राख्ने स्ट्यान्ड, यहाँको संरचना जति पनि भएको छ सबै नगरपालिका वडा कार्यालयले चाहिँ निर्माण सम्पन्न गरेर प्रहरीलाई चाहिँ व्यवस्थापन गरेको छ। यसको क्याचमेन्ट एरिया भनेको लेटाङको वार्ड नम्बर 2, वार्ड नम्बर 3 को कीर्तिमान खण्ड र 1 नम्बर वार्ड सिङ्गो, अहिलेको हाम्रो 1 नम्बर वार्ड चाहिँ यसले यहाँको चौकीले चाहिँ कभरेज गर्दैछ।
राज कार्की। अब म यहाँ कार्यरत भएको चाहिँ लगभग 2-2.5 महिना हुन लाग्यो। अब यहाँ जनशक्तिको हिसाबमा हामी लगभग 15 जनाको दरबन्दी हो। 15 जनाको दरबन्दी हुँदाखेरि अब हामी चाहिँ 15 जना यहाँ बस्न पाउँदैनौँ। अब विभिन्न ठाउँमा दरबन्दी भए तापनि जनशक्तिको आधारमा हामीलाई चाहिँ यहाँ जम्मा 5 जना मात्रै दिएको छ मसहित।
5जना दिएको छ। अब हामीले चाहिँ हेर्दाखेरि 1 नम्बर वडा, 2 नम्बर वडा र 3 नम्बर वडाको केही भाग अलिकति हामीले यो हेर्नुपर्ने हुन्छ। भौगोलिक हिसाबले हाम्रो यो एरिया चाहिँ निकै छ र अब हाम्रो जिम्मेवारीहरू निकै छ। अब यसमा चाहिँ अब हामी जनशक्तिको आधारमा हामीले सकेसम्म भ्याएसम्म शान्ति सुरक्षा हामीले अहिलेसम्म गरिराखेकै छौँ। अब पछि पनि हामीले गर्ने नै छौँ। अब यो दरबन्दी र मान्छे यहाँ हेर्ने हो भने, भूगोलको आधारमा सबै कुरा हेर्ने हो भने हाम्रो जनशक्ति चाहिँ एकदम कम छ। कम भए तापनि अब हामीले थोरै मान्छे भएका कारणले पनि अब हामीले सबै कुरा मिलाएर गरिराखेकै छौँ।
विगतमा चाहिँ विपदसँग गाँसिएको सानो सानो आगो लाउने कामहरू मात्रै गर्थ्यौँ हामी। विगतको अभ्यास विपद आउने बेलामा होइन, भानु सर मेरो छेउमा उभिनुहोस् प्राविधिक साथी, विपद आएको बेलामा हामी सानो सानो आगो तत्कालीन गर्ने हाम्रो अभ्यास रहँदै आएको छ, त्यसले निरन्तरता पाउँछ है। अब हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अलिक ठोस काम नै गरौँ न त भनेर हामीले विपद चाहिँ तटबन्धनलाई अब वर्षैपछि नियमितता दिने, सबैभन्दा सङ्क्रमित ठाउँमा भनेर हामीले यो दक्षिणपट्टि यहाँले देखिरहनु भएको छ। यो पहिले पुलले बनाएको यो के भन्छ यसलाई ड्याम अगाडि बढायौँ। र यसरी बढाउने क्रममा चाहिँ पहिले चाहिँ के थियो भने जग्गाधनले जहाँ बन्यो ती लाउने चलन थियो, त्यसलाई पनि यो पालिदेखि हामीले खण्डित गरेर जग्गाधनले जहाँ देखायो त्यहाँ होइन, खोलाको धारलाई हेरेर चाहिँ अब चाहिँ तटबन्धन गर्नुपर्दछ, किन वर्षै पछि लायो बगाएर लाने। त्यसले गर्दाखेरि यो पुलले बनाएको ड्यामलाई नै टाँसेर हामीले निरन्तर ढङ्गले अगाडि बनाउने स्किम बनायौँ, अगाडि बढायौँ। बढाउने क्रममा कोशी बक्राले त्यही बेलामा कोशी बक्राको प्रमुख जो नगरपालिकामा आउनुभयो, हाम्रो पनि यस्तो योजना छ भनेपछि हामीले त्यसैमा फेरि एडजस्ट गऱ्यौँ त्यही काममा। त्यसैले कोशी बक्राले कति मिटर, कोशी बक्राले 148 मिटर र नगरपालिकाले 51 मिटर गाँसेर यहाँ दक्षिणतिर हेरिरहनु भएको छ। यो तटबन्धनको काम भर्खरै सम्पन्न भएको छ। अब यसको ब्याक साइडमा चाहिँ बायो इन्जिनियरिङ प्लान्टेसन गर्ने भन्ने हाम्रो योजना छ, यो एउटा कुरा। र यसको मतलब बाँसी विकाससँग जोडिएको टुक्रे काम नगर्ने भनेको होइन, त्यसले निरन्तरता पाउँछ। र हामीले यसको पछाडिपट्टि चाहिँ बायो इन्जिनियरिङ प्लान्टेसन गर्ने भन्ने हाम्रो योजना छ। अब एउटा पाटो यो हो। अर्को पाटो चाहिँ नि मलामी घाट, अर्को यता यो पश्चिमपट्टि अर्को मलामी घाट दुईटा बनेको छ। यता यो साइडमा एउटा बनेको छ, हेर्दै देखिरहनु भएको छ, यो साइडमा बनेको छ। अहिले उपभोग पनि सुरु भइसकेको छ। यसलाई अझ हामीले कटेरो बनाउने, बाटो एक्सटेन्सन गर्ने काम हामीले जारी राखेका छौँ। र तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो पुलदेखि दक्षिण भाग करिब सरी उत्तर भाग चाहिँ पहिलो कुरो पुलकै अधिकार क्षेत्रभित्र पर्दछ, कति मिटर? 500 मिटर, त्यहाँ पनि ठेक्का लाउनु पाइँदैन। त्यस पछाडि उता लगभग लगभग चुरे होइन, चुरे क्षेत्र पर्छ, त्यसमा पनि पालिकाले आफ्नो नियमित प्रोसेस अनुसार त्यसलाई व्यवस्थापन गर्न सक्दैन। यो ओभर डिपोजिट भइसकेपछि यसले चाहिँ बस्तीतिर खोला पस्ने भएको भन्ने सबैको गुनासो आइरहेको हुनाले उत्खनन गर्ने उद्देश्य होइन, खोलालाई च्यानलिङ गर्ने उद्देश्य, खोला यता बस्तीमा पस्ने रोक्नुपर्ने, किनभने त्यसको असर भनेको पुलले लागेको ड्याम देखिरहनु भएको छ। त्यसो भएको हुनाले च्यानलिङ र ठिक मात्रामा मात्रै, फेरि त्यो गहिरो उत्खनन होइन, ठिक स्ट्यान्डर्डमा राखेर चाहिँ च्यानलिङ गर्नुको लागि चाहिँ भर्खरै अस्ति आई वातन प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। त्यसको रिपोर्ट हामीलाई प्राप्त भइसकेको छ। त्यसलाई चाहिँ यो चाहिँ एउटा खण्ड यहाँ छ, अर्को खण्ड चाहिँ माथि पार्टीखेत खण्डमा छ।